कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरु समक्ष आज म सामाजिक अध्ययन विषयबाट संस्थागत विद्यालय संघ नेपाल भुटानद्वारा एसइइ मोडल परीक्षा 2082 मा सोधिएका लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। समूह गबाट तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। प्रश्न नम्बर 21, राजनीतिक अस्थिरता भनेको के हो? नेपालको विद्यमान राजनीतिक अस्थिरता समाधान गर्न के गर्न सकिन्छ? तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर, राजनीतिक अस्थिरता भनेको कुनै देशमा सरकारको नीति, कार्यक्रम र नेतृत्वमा बारम्बार परिवर्तन हुनु, संसदको अवरोध, गठबन्धनको टिकाउ नहुनु, कानुन कार्यान्वयनमा कमजोरी, प्रतिपक्षले रचनात्मक भूमिका नखेल्नु तथा शासन प्रणालीप्रति जनताको विश्वास घट्नु जस्ता अवस्थालाई जनाउँछ। यसले विकास निर्माण, आर्थिक समृद्धि, विदेशी लगानी र सामाजिक सद्भावलाई गम्भीर असर पार्छ। नेपालको विद्यमान राजनीतिक अस्थिरताका मुख्य कारणहरू: बारम्बार सरकार परिवर्तन, छोटो समयमै प्रधानमन्त्री फेरिने, चुनावपछि पनि गठबन्धनको आन्तरिक द्वन्द्व, प्रमुख दलहरूबीच विश्वासको कमी, संसदमा विधेयक पास गर्न ढिलाइ र अवरोध, प्रदेश र स्थानीय तहमा स्रोत र अधिकारको पूर्ण कार्यान्वयनमा समस्या, न्यायिक सक्रियता र कार्यपालिका बीच तनाव। समाधानका उपाय तर्कसहित। 1. स्थिर सरकारको लागि निश्चित कार्यक्रमको प्रत्याभूति। संविधानमा व्यवस्था गर्न सकिन्छ कि संविधानका व्यवस्था गर्न सकिन्छ कि अविश्वासको प्रस्तावमा विकल्पीय सरकारको प्रस्ताव अनिवार्य गर्ने। तर्क, यसले बिना विकल्प सरकार ढाल्ने प्रवृत्ति रोक्छ। 2. संसदीय दलहरूबीच आन्तरिक लोकतन्त्र बलियो बनाउने। दलहरूले केन्द्रीय समितिदेखि संसदीय दलसम्म खुला र जवाफदेही नेतृत्व चयन गर्नुपर्छ। तर्क, अनुशासन र विचारको स्पष्टता बढ्दा गठबन्धन टिकाउ हुन्छ। 3. प्रमुख दलहरूबीच न्यूनतम साझा नीतिगत सहमति। कम्तीमा संविधान, राष्ट्रियता, विकास मोडल र आर्थिक नीति तथा सहमति बनाएर टुङ्गो नभएका विषयपछि निर्णय गर्ने। तर्क, राजनीतिक द्वन्द्वको मूल विषय घट्दा सरकारलाई काम गर्ने वातावरण बन्छ। 4. संसदीय समितिको भूमिका प्रभावकारी बनाउने। समितिले मन्त्रालयगत नियमन र विधेयकमाथि सबै दलको सहभागिता सुनिश्चित गर्ने। तर्क, प्रतिपक्षले सडकभन्दा सदनमा जवाफदेही बनाउने अवसर पाउँछ। 5. प्रदेश र स्थानीय तहको अधिकारको पूर्ण कार्यान्वयन, स्रोत हस्तान्तरण, आवश्यक कानुन निर्माण र जनशक्ति व्यवस्थापन तीव्र गतिमा गर्ने। तर्क, केन्द्रको कामको बोझ घट्दा दीर्घकालीन अस्थिरता हुन्छ। 6. राजनीतिक दललाई वित्तीय पारदर्शिता र नैतिक सहभागिता ल्याउने। राजनीतिक दलले ऐन कडाइका साथ कार्यान्वयन गर्ने। तर्क, भ्रष्टाचार र बाहिरी हस्तक्षेपका सम्भावना घट्दा सरकार जनताप्रति जिम्मेवार बन्छ। निष्कर्ष, नेपालको राजनीतिक अस्थिरता दीर्घकालीन छ, तर माथि उल्लेखित रचनात्मक र व्यवहारगत सुधार, सबै दलको प्रतिबद्धता र जनताको सचेत चापले यसलाई समाधान गर्न सकिन्छ। स्थिरता नआएसम्म विकास र समृद्धि सम्भव छैन। प्रश्न नम्बर 22, पृष्ठ भरिने गरी नेपालको नक्सा कोरी निम्न तथ्यहरू उपयुक्त सङ्केत प्रयोग गरी भर्नुहोस्। क बबई नदी, ख मध्य पहाडी लोकमार्ग, ग पाथिभरा मन्दिर, घ कान्ति हिमाल। उत्तर, नक्सा सम्बन्धी भाइ बहिनीहरूका लागि लिखित निर्देशन। भाइ बहिनीहरूले आफै कापीमा प्रयास गर्नुहोला। यो प्रश्न नक्सा कोरेर उपयुक्त चिन्ह सङ्केत प्रयोग गरी तथ्यहरू भर्नुहोस् भन्ने छ। यहाँ लेखेर उत्तर लेख्न सजिलो होस् भन्ने उद्देश्य भएकोले नक्सा समावेश गर्न सम्भव नभएको हुँदा यहाँ ती स्थानहरूको भौगोलिक अवस्थिति र प्रयोग हुने सङ्केतहरूको सूची दिइएको छ। पहिलो खाली पेजमा नेपालको नक्सा राम्रोसँग कोर्नुहोस् र निम्न तथ्यहरू सङ्केतसहित भर्नुहोस्। 1. बबई नदी पश्चिम नेपालको दाङ, बाँके, बर्दिया जिल्ला हुँदै बग्छ। सङ्केत, सम्भव भएसम्म निलो रङको पातलो रेखा कोरेर नदीको नाम लेख्नुहोला। ख. मध्य पहाडी लोकमार्ग पूर्व पश्चिम जोड्ने सडक, पूर्वमा पाँचथर ताप्लेजुङदेखि पश्चिम डोटी कैलालीसम्म। सङ्केत: रातो कोरिएको दुई धर्से वा गाढा रेखा वा राष्ट्रिय राजमार्गको चिन्ह कोरेर लोकमार्गको नाम लेख्नुहोला। 3. पाथिभरा मन्दिर ताप्लेजुङ जिल्लाको हिमाली क्षेत्रमा अवस्थित धार्मिक स्थल। सङ्केत: धार्मिक स्थलको लागि सामान्य मन्दिरको सङ्केत वा यस्तै कुनै प्रयोग गर्न पनि सक्नुहुनेछ र मन्दिरको नाम लेख्न नभुल्नुहोला। 4. कान्ति हिमाल उत्तरी भेग गण्डकी प्रदेश मनाङ मुस्ताङको उत्तरी हिमाली श्रृङ्खलामा पर्दछ। सङ्केत: सकेसम्म हिमालको जस्तै आकृति राख्नुहोला। यदि सम्भव नभए त्रिभुजको आकृति बनाएर हिमालको नाम उल्लेख गर्नुहोला। नोट: परीक्षामा रङ्गीन कलम प्रयोग गर्न नपाइने हुनाले पेन्सिल प्रयोग गरी नक्सा र सङ्केतहरू भर्दै अभ्यास गर्नुहोला। प्रश्न नम्बर 23। नेपालले विभिन्न समयमा प्राप्त लोकतान्त्रिक उपलब्धिहरू एवं जेनजी आन्दोलनलाई संस्थागत गर्न राजनीतिक दल र नागरिकहरूको भूमिका के के हुन सक्छन् लेख्नुहोस्। उत्तर: नेपालले 2007, 2046, 2062-63 को जनआन्दोलन र 2072 को संविधान जस्ता महत्त्वपूर्ण लोकतान्त्रिक उपलब्धिहरू प्राप्त गरेको छ। यी उपलब्धिहरूलाई संस्थागत गर्न राजनीतिक दल र नागरिकको भूमिका निम्नानुसार रहन्छ। 1. राजनीतिक दलहरूको भूमिका। 1. संविधान र कानुनको पूर्ण कार्यान्वयन। राजनीतिक दलले संविधानको भावना र मर्म अनुसार शासन गर्ने सुनिश्चित गर्नुपर्छ। प्रदेश र स्थानीय तहमा अधिकार हस्तान्तरण गर्न कानुन बनाउने। 2. आन्तरिक लोकतन्त्र बलियो बनाउने। दलभित्र समयमै चुनाव गराउने, सबै तहमा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने, नेतृत्व तहमा पारदर्शिता र जवाबदेहिता ल्याउने। 3. सहमति र सहकार्यको संस्कार। विभिन्न दलबीच राष्ट्रिय हितका विषयमा साझा नीति बनाई अस्थिरता अन्त्य गर्ने। जनआन्दोलनको मूल मर्मलाई बचाउँदै सरकारलाई पुरै कार्यकाल चल्न सहयोग गर्ने। 4. भ्रष्टाचार नियन्त्रण र नैतिकताको प्रवर्धन। भ्रष्टाचारमा संलग्न सबै नेतालाई कानुनको दायरामा ल्याउने। राजनीतिक दल ऐनलाई कडाइका साथ पालना गर्ने। ख. नागरिकहरूको भूमिका। 1. सचेत मतदाताको भूमिका। योग्य र इमान्दार उम्मेद्वार चयन गर्ने, गुटको आधारमा नभई नीति र कामका आधारमा मतदान गर्ने। 2. अनुगमन र जवाफदेही बनाउने। सरकारी नीति, बजेट र कानुनी प्रक्रियामा सर्वसाधारणले निगरानी गर्ने। सामाजिक अभियान, मिडिया र अखबार मार्फत असन्तोषको आवाज उठाउने। 3. लोकतन्त्रको संस्कृति विकास। घरदेखि नै मतभेदको सम्मान, मौलिक हकको जानकारी, संवैधानिक अधिकारको प्रयोग गर्ने, बालबालिका र युवामा लोकतन्त्र, मानवाधिकार, कानुनको शासनबारे सचेतना फैलाउने। 4. जनआन्दोलनको मूल्य जीवन्त राख्ने। मेला, पर्व, सभा, सेमिनार, प्रदर्शनीमा सहभागी हुँदै प्रजातन्त्रको रक्षाको प्रतिबद्धता देखाउने। आवश्यक परे पुनः जनआन्दोलन जस्तो प्रतिरोध मार्ग प्रयोग गर्ने, तर शान्तिपूर्ण र कानुनी तरिकाले मात्र। ग. साझा भूमिका। राजनीतिक दल र नागरिकले मिलेर संवैधानिक सभा, निर्वाचन आयोग, मानव अधिकार आयोग, सुशासन आयोग जस्ता निकायलाई प्रभावकारी बनाउन सक्छन्। नागरिकले प्रेस, गैर सरकारी संस्था, पेसागत सङ्गठन, विद्यार्थी सङ्गठन मार्फत निरन्तर निगरानी गर्नुपर्छ। निष्कर्ष: लोकतान्त्रिक उपलब्धि र जनआन्दोलनको संस्थागत विकास राजनीतिक दलको प्रतिबद्धता र नागरिकको सक्रियतामा भर पर्छ। दुवै पक्षले आफ्नो भूमिका इमान्दारीपूर्वक निर्वाह गरेमा 2046, 2062, 63को सपना साकार हुन्छ। प्रश्न नम्बर 24। सहकारीको समस्या समाधानका उपायबारे कुनै राष्ट्रिय पत्रिकाको लागि एउटा लेख तयार गर्नुहोस्। उत्तर। शीर्षक: सहकारी क्षेत्र समस्या समाधानको दिगो बाटो। भूमिका: नेपालमा सहकारी संस्थाहरू गरिबी निवारण, रोजगारी सिर्जना, बचत सङ्कलन, साना किसान तथा महिला उद्यमशीलताका लागि प्रभावकारी माध्यम बनेका छन्। तर पछिल्लो समय वित्तीय अनियमितता, बचतकर्ताको पैसा डुब्ने घटना र सुशासनको अभावले सहकारीप्रति मानिसको विश्वास गुम्दै गएको छ। मुख्य समस्या अवस्था। 1.
सुशासनको कमजोरी, सञ्चालक समितिमा दक्षता भन्दा आर्थिक र राजनीतिक स्वार्थ हावी हुनु। 2. वित्तीय अनियमितता। सहकारीको पैसा व्यक्तिगत व्यवसाय, घर जग्गा वा जोखिमपूर्ण क्षेत्रमा लगानी हुँदा ठगी प्रकरण बढ्दो। 3. नियमनकारी निकायको प्रभावहीनता। राष्ट्रिय सहकारी बैङ्क विभाग र प्रदेश सरकारको भूमिकामा प्रभावकारी नहुँदा समस्या पत्ता लाग्न ढिलाइ। 4. बचतकर्ताको सुरक्षा अभाव। बचत ग्यारेन्टी कोष CGF सीमित र अनिवार्य नहुँदा साना बचतकर्ता मारमा। 5. अभिलेख र पारदर्शिताको अभाव। साधारण सभा नगर्ने, लेखा परीक्षण नगराउने, सूचना सार्वजनिक नगर्ने प्रवृत्ति। समाधानका उपाय सुझाव। संस्थागत सुधार र दक्ष व्यवस्थापन। सञ्चालक समितिमा अनिवार्य प्रशिक्षण, लेखा परीक्षण अनिवार्य र सार्वजनिक व्यवस्थापन पदको लागि योग्यता तोक्नुपर्छ। 2. सरकारी नियमन र सुपरिवेक्षण सुदृढीकरण। सहकारी विभागलाई पर्याप्त जनशक्ति, प्रविधि मैत्री अनुगमन प्रणाली। तीन तह सरकार, स्थानीय, प्रदेश, केन्द्रको भूमिका टुङ्गो लगाउने। 3. बचत ग्यारेन्टी कोषलाई अनिवार्य र व्यापक बनाउनु। सबै सहकारीले एक निश्चित रकम जस्तै 5 लाख रुपियाँसम्म ग्यारेन्टी गर्ने व्यवस्था, जसले साना बचतकर्ताको मनोबल बढाउँछ। 4. पारदर्शिता र डिजिटल प्रणाली। डिजिटल लेखा, अनलाइन बैङ्किङ, जडान, वार्षिक प्रतिवेदन अनलाइन सार्वजनिक गर्ने व्यवस्था। 5. वित्तीय साक्षरता र उपभोक्ता शिक्षा। सञ्चालकदेखि बचतकर्तासम्मको लागि क्षमता विकास, सहकारी कसरी चलाउने र अनुगमन गर्ने भन्ने प्रशिक्षण। 6. ठगीमा संलग्न पदाधिकारीमाथि कारवाही गर्ने र न्यायिक प्रक्रिया छिटो बनाउने, विशेष अदालत वा छिटो सुनवाई संयन्त्र बनाउने, सम्पत्ति जफतको व्यवस्था। निष्कर्ष। सहकारीले जनतालाई सहुलियतपूर्ण ऋण, बचत र सेवा दिएर राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान गरिरहेको छ। केही गलत तत्त्वले यो क्षेत्रको साख डुबाए पनि नियमन, सुशासन, पारदर्शिता र सबैको सचेतनाले यसलाई पुनः जीवन्त बनाउन सकिन्छ। सरकार, सहकारी महासङ्घ, बचतकर्ता र सम्पूर्ण सरोकारवाला मिलेर समाधान खोज्ने हो भने सहकारी नै दिगो विकासको आधार बन्न सक्छ। लेखक एक चासो राख्ने नागरिक, प्रकाशन 2083 वैशाख, परिकल्पित। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आजको सामग्रीबाट बिदा हुन्छु। नमस्कार।